म नै राज्य हुँ। भत्किएका मेयर भड्किएका हुन् कि? पालिकाको बजेट ल्याउन अरूले फकाउनु पर्ने दयनीय अवस्थाका मेयर बने तेली। जे होस्, यहाँ के प्रश्नै देखिन्छ भने पालिकाले भर्ना गर्ने कर्मचारी निष्पक्ष परीक्षामा सामेल भएर नियुक्ति हुँदैनन् भन्ने मेयरको पत्रले खुल्ला सन्देश दिएको छ। 6 जना कर्मचारी राख्न आवश्यकता छ वा छैन भन्ने विषय पनि अझै अनुसन्धानकै पक्ष बनेको छ। आफ्ना कार्यकर्ताले जागिर नपाउने भएपछि बहुदरमाईका मेयर तेलीले रोकेका थिए बजेट। दर्शकवृन्द, कुनै पनि संस्थाहरूमा आर्थिक पारदर्शिता भएन भने के होला? अझ भएका नियम कानुनको कार्यान्वयन गर्ने निकायहरूले नै कानुन मिचे भने कस्तो अवस्था होला? हो, त्यस्तो भएमा पारदर्शिता भन्ने पक्ष हराउँछ, भ्रष्टाचार बढ्छ, नागरिकले दुःख पाउँछन्। बहुदरमाई नगरपालिकामा त्यही भएको छ। स्थानीय सरकार हाँकिरहेका बहुदरमाईका मेयर सिंहासन शाह तेलीले आफ्ना कार्यकर्ता र नजिकका मान्छे पालिकामा जागिरमा भर्ती गर्न नपाउँदा पालिकाको नीति तथा कार्यक्रम समयमै पारित गर्न दिएनन्, न बजेट नै कार्यान्वयन गर्न दिएका छन्। असार 10 गते बजेट पारित गर्नुपर्ने मेयर तेलीले आफूले भनेका कर्मचारी भर्ना गर्न नपाएको झोकमा पारित नै गर्न दिएनन्। बल्ल बल्ल उनलाई सम्झाएर कार्तिक 7 गते पारित भएको बजेट अहिलेसम्म कार्यान्वयन हुन पाएको छैन। मेयर तेलीले आफूले सिफारिस गरेका मान्छेलाई पालिकामा करार कर्मचारी नियुक्त नदिएको भन्दै प्रमुख प्रशासकीय अधिकृतसँग पानी बराबरको सम्बन्ध बनाएका छन्। बहुदरमाईमा अहिले प्रमुख प्रशासकीय अधिकृतका रूपमा उपसचिव तहका कर्मचारी मोहम्मद सेरे मुस्तफा छन्। अधिकृत मुस्तफासँग मेयरको सम्बन्ध चिसिनेको कारण कर्मचारी नियुक्तिको विषयसँग जोडिएको छ। गएको आर्थिक वर्षमा अनमी, अहेब तथा प्राविधिक अमिन साथै रोजगार संयोजक लगायतका जनशक्तिको पदपूर्ति गर्नका लागि पालिकाले विज्ञापन खुलाएको थियो। अमिन, अनमी लगायतका पदमा पालिकाले जनशक्ति नियुक्त गरिसकेको छ, तर अहेब पदमा लिइएको 2-3 चरण पार गरेको नियुक्तिको काम रोकिएको छ। स्वास्थ्य क्षेत्रको अहेब चौथो तहका लागि 6 जनाको विज्ञापन खुलाएकोमा पालिकामा 120 जनाले दरखास्त दिएका थिए। गएको जेठ 26 गते भएको लिखित परीक्षामा 120 मध्ये 44 जनाले लिखित परीक्षा दिएका थिए। अन्तर्वार्ताका लागि भने 10 जनाको नाम निस्किएको थियो। जेठमा भएको लिखित परीक्षाको परीक्षाफल निकाल्न पालिकालाई 4 महिना लागेको थियो। अर्थात् लिखित परीक्षाको नतिजा असोज 1 गते सार्वजनिक गरिएको थियो। मेयर तेलीले आफ्ना मान्छेलाई परीक्षामा पास गराएर नियुक्ति दिन पालिकाका प्रमुख प्रशासकीय अधिकृतलाई दबाब दिएका थिए। प्रमुख प्रशासकीय अधिकृतले तेलीका कुरा नमानेपछि उनीहरूबीच सम्बन्ध बिग्रिँदै गएको हो। स्रोतका अनुसार मेयर तेलीले जागिर दिलाउन दरखास्त दिन आएका उम्मेद्वारहरूबाट पैसा लिएको दावी गरिएको छ। यसबारे हामीलाई आधिकारिक प्रमाण भने प्राप्त भएको छैन। उता प्रमुख प्रशासकीय अधिकृतलाई प्रभावमा पार्ने तेली बाहेक अर्को पक्ष पनि रहेको स्रोतले जनाएको छ। पालिकामा कर्मचारी नियुक्ति गर्ने यो 4 महिनाको अवधिमा पालिकाले न त नीति तथा कार्यक्रम पारित गर्न सक्यो, न त बजेट नै ल्याउन सक्यो। असार 10 गते बजेट ल्याउनु पर्ने पालिकाले कर्मचारी नियुक्तिकै विषयमा देखिएको समस्याका कारण बजेट ल्याउन समयमा सकेन। पालिकाले जेठमा लिएको अहेबको लिखित परीक्षाको नतिजा असोज 1 गते सार्वजनिक गर्यो। 44 उम्मेद्वार मध्ये 10 जना उम्मेद्वारलाई मात्रै अन्तर्वार्ताका लागि बोलायो। अन्तर्वार्ताका लागि छनौट भएका 10 जना उम्मेद्वारमा मेयर तेलीले आफूले सिफारिस गरेको मान्छे नदेखेपछि प्रमुख प्रशासकीय अधिकृतलाई नै पालिकाबाट हटाउने तयारी थाले। उनले हर सम्भव प्रयास गरे पनि प्रमुख प्रशासकीय अधिकृत बजेट पास नगरी पालिकाबाट सरुवा हुन चाहेनन्। अन्ततः मेयर तेलीले एक पत्र सार्वजनिक गरी अहेबको लिखित नतिजा कार्यान्वयन नगर्न नै आदेश दिए, जुन कानुनी प्रावधान अनुसारको पनि रहेको छैन। मेयर तेलीले सार्वजनिक गरेको एक पत्रमा उनले स्वास्थ्य सेवा हेई समूह पद अहेब सहायक चौथो तहको योग्य उम्मेद्वार छनौटमा प्रमुख प्रशासकीय अधिकृतले पैसा खाएर आफ्ना मान्छे भर्ना गरेको आरोप लगाए।
अनि कर्मचारीको नियुक्ति तत्काल रोक्न पत्र मार्फत आदेश दिए। यदि पत्र सार्वजनिक गरेर नरोक्ने हो भने पदपूर्ति हुन्छ भन्ने लागेर मेयरले नयाँ पत्र सार्वजनिक गरेको देखिन्छ। जागिर खाइसकेपछि कर्मचारी हटाउन समस्या हुन्छ भन्ने लागेपछि मेयर आफैले दरखास्त गरी पत्र सार्वजनिक गरेको पुष्टि हुन्छ। नगरपालिकाले विज्ञापन खोलेपछि गएको जेठमा 44 जना उम्मेदवारलाई लिखित परीक्षामा सामेल गराएको बेला काम गर्ने व्यक्ति तिनै मेयर तेली थिए। लिखित परीक्षाको नतिजा निकाल्ने काममा पनि मेयर तेलीले नै काम गरेका थिए। तर नतिजा सार्वजनिक भएपछि तिनै मेयरले उक्त अहेब पदमा पदपूर्ति कार्यान्वयन नगर्न आदेश दिए। उता पालिकामा कुनै नयाँ काम गर्दा कर्मचारीहरूले अन्तिममा मेयरलाई नै हस्ताक्षर गर्न लगाउने प्रावधान रहेको प्रमुख प्रशासकीय अधिकृत मुस्तफाले बताएका छन्। त्यसैको फाइदा उठाउँदै मेयर तेलीले अहेब पदमा आफ्ना मान्छे नपरेपछि पदपूर्ति नै रोक्न आदेश दिए। जे होस्, यहाँ के प्रश्नै देखिन्छ भने पालिकाले भर्ना गर्ने कर्मचारी निष्पक्ष परीक्षामा सामेल भएर नियुक्ति हुँदैनन् भन्ने मेयरको पत्रले खुल्ला सन्देश दिएको छ। उनले त्यो आदेश नदिएको भए सायद यति बेला 6 जना अहेबहरूले जागिर खाइसकेका हुन्थे र एक महिनाको तलब पनि नगरपालिकाबाट लिइसकेका हुन्थे। 6 जना कर्मचारी राख्न आवश्यकता छ वा छैन भन्ने विषय पनि अझै अनुसन्धानकै पक्ष बनेको छ। पालिकाको बजेट ल्याउन अरूले फकाउनु पर्ने दयनीय अवस्थाका मेयर बने तेली। कर्मचारी राख्ने विषयको विवादमा अल्झिँदा पालिकाले बजेट समयमा ल्याउन नसकेपछि नगरसभाका सदस्य, स्थानीय नागरिक, जिल्ला समन्वय समितिका प्रमुख निरञ्जन प्रसाद शाह सोनार लगायतको दबावमा गएको कार्तिक 7 गते नगरपालिकाले नीति तथा कार्यक्रम त पारित गर्यो, तर पनि बजेट कार्यान्वयन गर्न भने अझै सकेको छैन। आफूले भनेका कर्मचारी नियुक्त नभएको भन्दै मेयर तेलीले बजेट खर्चको काम नै रोकिदिए। नीति तथा कार्यक्रम पारित भएको 15 दिनभित्र मेयरले प्रमुख प्रशासकीय अधिकृतलाई बजेट सञ्चालनको अख्तियारी दिनुपर्ने कानुनी व्यवस्था छ। तर मेयर तेली भने अहिले रहेका प्रमुख प्रशासकीय अधिकृतलाई बजेट सञ्चालनको अख्तियारी दिन तयार छैनन्। उता प्रमुख प्रशासकीय अधिकृतलाई मेयरले बजेट सञ्चालनको अख्तियारी नदिनु कानुन प्रावधान विपरीत भएको नगरसभा सदस्यहरूको दाबी रहेको छ। 28 जना कर्मचारीको गैरकानुनी नियुक्तिसँग जोडिएको छ यो घटना। भनिन्छ अहंकार र स्वेच्छाचारिताको पारो लुइस चौधौँमा यतिसम्म चढेको थियो कि उनले घोषणा नै गरे, म नै राज्य हुँ। हो, बहुदरमाई नगरपालिकाका मेयर तेलीलाई अहिले पनि त्यस्तै लागेको देखिन्छ। यदि उनले नागरिकको कामका लागि मेयर पद रोजेका थिए भने अहिलेसम्म बजेट पास गरेर विकास निर्माणका काम गरिसकेका हुन्थे। तर त्यसको ठ्याक्कै उल्टो उनलाई नै फकाएर पालिकाको बजेट पारित गर्नुपर्ने अवस्था आएको छ। नीति तथा कार्यक्रम सञ्चालन गर्नु परेको छ। विद्यालयहरू बन्द हुने अवस्थामा छन्, कर्मचारीहरू आन्दोलनमा छन्, पालिकाका प्रशासकीय कामहरू ठप्प छन्, तर मेयर तेली आफ्नै पारामा मस्त छन्। बिना दरबन्दी पालिकाले 28 जना कर्मचारीलाई अनुदानको पैसाबाट तलब खुवाएर नियुक्ति दिएको घटना मेयर तेलीले सम्झिरहेका होलान्। उनलाई त्यही काम फेरि कसरी गर्ने भन्ने मात्रै चिन्ता भएको देखिन्छ। तेली मेयरमा निर्वाचित भए लगतै बिना दरबन्दी आफ्ना कार्यकर्तालाई पालिकामा कर्मचारी नियुक्त गरिदिएका थिए। यही नियुक्तिको विषयमा पालिकाकै नागरिकले अख्तियारमा मुद्दा दायर गरिदिएछन्। 28 जना कर्मचारीको नियुक्तिको विषयलाई लिएर अख्तियारले मेयर लगायतका जनप्रतिनिधिलाई सोधपुछ गर्न पत्र काट्यो। मेयर तेली लगायतको नियुक्ति दिने टोली अतालियो र त्यसपछि 28 जना कर्मचारी नै हटाउने गरी मेयर तेली लगायतको टिमले कार्यपालिकाबाट निर्णय गरायो अनि 28 जना कर्मचारी हटाइसकेको पत्र अख्तियारमा पठायो। 28 जना कर्मचारी हटाउनुको उद्देश्य अख्तियारको छानबिनबाट भाग्नु थियो। अन्तत मेयर तेलीको टोली त्यसमा सफल भयो। सायद 28 जना कर्मचारीलाई नियुक्ति दिएर मेयर तेलीले राजनीतिमा सुरक्षित अवतरण खोजेका थिए होलान्। चुनाव जित्नुभन्दा अघि सायद मेयरले कार्यकर्तामा जागिर लगाइदिने आश्वासन बाँडेका थिए होलान्। त्यही आश्वासन 28 जना कर्मचारी निकाल्नु परेपछि भत्किएका मेयर भड्किएका हुन् कि भन्ने पनि आशंका हुन थालेको थियो। 28 जना कर्मचारी फेरि नियुक्त गराउने उपाय निकाल्न प्रमुख प्रशासकीय अधिकृतलाई मेयर तेलीले अनुरोध गरेका थिए। प्रमुख प्रशासकीय अधिकृतले भने कानुन तरिकाले 28 जना कर्मचारीलाई नियुक्ति दिन नसक्ने जानकारी दिए।
त्यसपछि मेयर र प्रमुख प्रशासकीय अधिकृत बीचको दूरी बढ्न थाल्यो, जसको असर समयमै बजेट ल्याउन नसक्ने अवस्थामा पालिकालाई पुर्यायो। केही खास मान्छेलाई अनमी, अहेव लगायतका दरबन्दी सिर्जना गरेर पालिकामा जागिर लगाउन सकिने देखेपछि मेयर लगायतको टोलीले अमिन, अनमी, रोजगार संयोजक, अहेब लगायतका पदमा पदपूर्तिका लागि विज्ञापन खुलाएको थियो। अहिलेसम्म अनमी, अमिन, रोजगार संयोजक लगायतका पदमा केहीलाई पालिकाले नियुक्ति पनि दिइसक्यो। स्रोतका अनुसार कतैतिर नियुक्ति नपाएका आफ्ना बाँकी मान्छेलाई अहेबमा प्रमुख प्रशासकीय अधिकृतले नियुक्ति मिलाइदिने आशामा मेयर तेली बसेका छन्। तर अहेबको लिखित परीक्षामा पास भएका उम्मेदवारको लिस्टमा आफ्ना मान्छेको नाम नआएको देखेपछि मेयर तेली प्रमुख प्रशासकीय अधिकृतसँग रिसाएको स्रोतको दाबी छ। घटनाले पनि त्यही पुष्टि गरिसकेको छ। अहिले ती अहेब पदमा दरखास्त दिएका उम्मेदवारहरू अन्यलमा छन्। सँगै लिखित परीक्षा दिएका अनमीहरूले पनि केही महिनाको जागिर पकाइसकेका छन्। तर मेयरको दबावका कारण अहेबको पदमा दरखास्त दिएका उम्मेदवारहरूको विषय के हुने हो भन्ने अनिश्चित भएको छ। मेयर तेली भने बजेट कार्यान्वयनको अख्तियारी प्रमुख प्रशासकीय अधिकृतलाई दिन नसक्नुको एक कारण वडा नम्बर 6बाट नीति तथा कार्यक्रम नआउनु रहेको बताउँछन्। 6 नम्बर वडाका अध्यक्ष प्रमोद तेली स्वतन्त्र उम्मेद्वारबाट विजय भएका व्यक्ति हुन्। उनी तेलीको नजिकको नाता पर्ने व्यक्ति पनि हुन्। बजेट कार्यान्वयनको अख्तियारी नदिनु त्यो एक कारण भए पनि मुख्य कारण आफूले भनेका व्यक्तिलाई कर्मचारीको रूपमा नियुक्ति नदिनु नै रहेको घटनाले पुष्टि गरेको छ। वडालाई सिलिङ बराबरको बजेट छुट्याएर पालिकाले नीति तथा कार्यक्रम पारित गरेको छ। मेयर तेलीले बजेट कार्यान्वयनको अख्तियारी प्रमुख प्रशासकीय अधिकृतलाई नदिँदा पालिकाभरका कर्मचारीहरूले तलब सुविधा पाएका छैनन्। यो गाँठो कहिले फुक्ला भनेर पालिकाभरका कर्मचारीहरू तलब कुरिरहेका छन्।